Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video का साथ सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि म चाहिँ अहिले यहाँ हाम्रोमा चाहिँ हिजो पानी परिरहेको थियो नि त, त्यही भएर बारीको कामहरू धेरै हुन्छ। कृषि गर्नु भइसकेपछि पानी झरीको त यति धेरै आवश्यकता पर्छ। अनि अहिले चाहिँ हिजो पानी पर्यो नि त, अनि मान्छे मात्रै किन, मान्छेलाई मात्रै सरसफाइ चाहिँदैन, बारीलाई पनि सरसफाइ गर्नु पर्यो। अनि यहाँ म चाहिँ बारी सरसफाइ गर्न आइरहेको छु। अनि ढोर टिप्नु पर्ने छ अनि जलाउनु पर्ने छ, यस्तो छ। अनि यहाँ मल बोक्नु छ, मल बोक्न अनि ढोर टिपेर चाहिँ जलाउन पनि आइरहेको छु। अनि त्यही हो मेरो काम आजको। अनि अब चाहिँ पानी पर्यो, यति धेरै आकाश खुल्ला भइरहेछ है। पानी परेर चाहिँ धेरै अब हिजोसम्म त यति धेरै आकाशैभरि धुवा, यस्तो वारिपारि हेर्दा पनि केही नदेखिने थियो क्या। अनि आज चाहिँ यस्तो सफा भइरहेछ, हेर्नु न यस्तो सफा भइरहेछ। उहाँ चाहिँ आँपको बोट, अनि कति सफा भइरहेछ क्या अहिले त, हेर्दा पनि आनन्द आउने तरिकाले सफा भइरहेछ। अनि धेरै समयपछि पानी पर्यो, बल्ल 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 पानी पर्यो क्या। अब चाहिँ मकै छर्ने दिन आयो, मकै छर्ने टाइम आइसक्यो। अब चाहिँ कामै काम कामै काम हुन्छ क्या। कृषि गरेर कृषि पेसामा आबद्ध अब खाना त पुग्दैन, त्यही पनि आफ्नो बारीहरू बाँझै राख्न त मन हुँदैन नि त। अनि त्यही हो, थोरै थोरै फले पनि त अब बारीहरू बाँझै राख्न मन हुँदैन। त्यही भएर चाहिँ अब चाहिँ मकै छर्ने टाइम आइसक्यो। अब पानी थोरै मात्रै पर्यो, अब पानी अब एकचोटि पनि पानी पऱ्यो भने चाहिँ मकै छर्न सबै रेडी हुन्छन् क्या हाम्रोतिर चाहिँ। त्यही हो, अब चाहिँ म बारी सफा गर्छु। सुरुमा चाहिँ अब बारीमा मकै छर्ने बेला भयो नि त, अनि लसुन पनि उखाल्ने बेला त भइसकेको थियो। पानी नपरेपछि त्यहीँ उखाल्दाखेरि उखाल्न सकिँदैन नि त, चुट्टिन्छ नि त। अनि त्यही भएको कारणले चाहिँ पानी परेपछि चाहिँ उखाल्नुपर्छ भन्नुभएको थियो बाबाले। अब चाहिँ यो लसुन यस्तो सबै यस्तो छ, यो उखाल्छु, त्यसपछि सरसफाइतिर लाग्छु। यस्तो भइसक्यो, यो पानी नपरेको बेला उखाल्नु त कहाँ सकिन्थ्यो र, यस्तो चुटिरहेछ अहिले पनि फेरि। अब चाहिँ म सरासर लसुन उखालिसक्छु। अनि हाम्रो लसुन कति फलेछ तपाईँहरूलाई पनि देखाउँछु। अब चाहिँ सो साथीहरू, अब चाहिँ लसुन पनि मैले उखालिसकेँ, यति रहेछ, यति भए त पुग्छ हामीलाई। मम्मी खानुहुन्न, हामी तिनजनालाई त पुगिहाल्छ, मम्मी चाहिँ खानुहुन्न नि त लसुन। यति रहेछ। अब चाहिँ अरू काम गर्छु। परिचय पाम भन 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 भन, परिचय पाम भन भन, परिचय पाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर, सेल्फी मारेर, सेल्फी हानेर, बिजुली बालेर, हट भएर पट भएर, हामी हेरेको हेरे केटी हेरे, अबै ओइ के गरेको यसरी, हेरेको हेरे केटी हेरेको हेरे केटी हेरेको हेरे, बुन्यो के छ। गीत गानी दिन्छु, एउटा गीत,
हिमाल जस्तै रहेछ।
एउटा गीत गाना दिन्छु छिटो।
हिमाल जस्तै भन्।
कता हिँडेको हट भएर पट भएर, ओइ नानी छोड छोड, म गएको गएको ल, बाई। के हेर्छस् भन अनि, के हेर्ने?
मोटु पातलु। अब त म घर जाने हो। ओके, अहिले भराइदिन्छु ल, अहिले भराइदिन्छु नि त म मेरो बुइनीलाई ल। हस्, अहिलेसम्म हेरिस् त मोटु पातलु, मोटु पातलु, मोटु पातलु हेरिसकेँ। नो लु अब गएँ म गएको क्या, ढिलो भइसक्यो। मेरो हेर कपाल सुतेर सुतेर उठेर मेरो कपाल कस्तो भइसक्यो। ओए कुकुर, कुकुर आयो, कुकुर। बोल्नु, कोसँग बोल्नु, कोसँग बोल्नु भन्न? कोसँग? अन्त तँसँग त बोलिरहेको छु त। बिस्तारै है, डरिन्छ। कहाँ? ए ऊ दादासँग बोल्नु भनेको हो। बुङ्गी हुन्छ है बुङ्गी, बिस्तारै है बिस्तारै। तँलाई कुकुर। सो हामी चाहिँ खाना खाइसकेर पनि अब दिउँसो काममा लाग्दैछौँ। अघि चाहिँ थोरै भेला पारेँ त्यहाँ पात पतिङ्गरहरू, अनि यहाँ बहिनी पनि आइरहेको छ नि त, त्यही भएर बहिनी पनि मसँग जाने भनिरहेको छ। अनि उसँग जाँदैछु म चाहिँ। ऊ चाहिँ कुकुरसँग खेलिरहेको छ। अनि त्यही हो अब। ओए हातले नहान टोक्छ। अनि हामी चाहिँ जाँदैछौँ। हाई गर्दै, हाई गर्दै, हाई, मेरो नाम विपना हो भन्दै। निनाममा अहिले यो चाहिँ भेला पारिरहेको छु। सबै खोर्सानीको बोट मरेर मैले खोर्सानी पनि सबै भाँचेर उखालेर फ्यालिदिएँ। अनि यता छ सो अब जलाउनलाई एक ठाउँमा थुपार्नु पर्नेछ। कुकुरलाई पनि दे थोरै, कुकुरलाई थोरै they न। गुड।